तर यत्रो रिक्वेस्ट गर्दा नि मेरो लागि पनि गाइदिएन होइन। धेरै माया गर्दा चाहिँ मेरो बुढोले मैले थाहा पाएँ होइन। होइन, उसलाई कम्फर्ट चाहिएर अहिले म कम्फर्ट ठिक्क पारिदिन्छु म अहिले comfort. Hello guys, good morning अनि सेवाहरू अनि नमस्ते पनि।
किरा किरीको डर हुन्छ अनि बाटो चिल्लो।
जहिले सेवा भने बिर्सिन्छु, सेवाहरू सेवा नमस्ते आयो भन्ने बानी नभएर के।
हाम्रो घर बाटो बनाएको हिँड्ने।
गाइज हामी चाहिँ होइन यहाँ 10 बजिसकेको छ अनि 10-11 बज्नु लागेको छ। हामी चाहिँ खाजा खाइओरी यहाँ बारीमा आएको छौँ, करेसाबारीमा। यहाँ नाना आमा सबै भाइ कान्छी हामी सबै आएको छौँ। हामी चाहिँ यहाँ घर सरसफाइ गर्दैछौँ वरिपरि झारहरू, किनभने यहाँ सर्प थियो नि त अस्ति, यस्तो यस्तो यस्तोबाट आउँदो रहेछ क्या सर्प थियो, दुलोबाट आएर। अनि त्यही भएर देखेर चाहिँ हामीले चाहिँ वरिपरि सब झार, किनभने यहाँ अगाडि घर वरिपरि झ्याक्स भएको मनपर्छ। यहाँ नाना पनि गर्दै हुन्छ धमाधम। अनि सबै झारहरू यहाँ त राख्छ नि त हरियाली, अनि हाम्रो पनि हरियाली होस् भनेर अलिअलि दुबहरू राखेको त अम्मामा यसरी दुबो राखेको त क्या सर्प आयो।
यो चाहिँ हाम्रो हिँड्ने बाटो।
त्यही भएर चाहिँ हामी सबै सफा गर्दैछौँ। नाना हाई।
यहाँ हिँड्ने बाटो बनाएको परे, किरा किरी आउँछ होला भनेर नि चिल्लो पारेर हाम्रो हिँड्ने बाटो यो चाहिँ।
ए यो सबै झारहरू निकालेर हामीले चिल्लै पारिसक्यौँ। गङ्गा नाना हाई।
हजुर बाई यहाँ न जङ्गल भएछ कि सर्प आउँछ भने सबै तासेर फ्याँकिदिन आँटेको।
ए ए यहाँ सबै गर्दै हुन्छ नानाले। यो झारहरू सबै निकाल्दैछौँ हामीले। यहाँ चाहिँ घाम हुन्छ नि त, आज त शीतल शीतल छ तर पनि कडा घाम हुन्छ क्या यहाँको चाहिँ। यस्तो गर्ने हो।
घाम नलाग्ने गर्छ।
अब यसपछि यो ग्लोभ्स लाउने हो, यो ग्लोभ्स लाउने अनि यसले निकाल्ने। नानाले भिडियो गरिदिन्छु भन्दैछ बिचरा, यसले हुन्छ हुन्छ नाना। अब यो लगाउने हो यसरी, किनभने यहाँ हातहरू नङभित्र माटै माटो पस्छ नि त यसरी। अनि हामी अब काम गर्ने होइन नाना। खाजा सबैले खाइसक्यो, मैले त खाना पनि खाएँ, किनभने मलाई नेपालमा छिटो खाना खाने बानी छ नि त। अनि पाकेको खाना थियो, खाएर पनि आयो। अब हामी काम गर्छौँ। बिचरा नानाले सदिराख्नु भएको छ।
हामी चाहिँ खाना काम गर्नु थाल्यो क्या।
अँ अँ ए ए अँ
त्यो सबै खन्नु पनि चाहिँ बाटो हिँड्ने बाटो नि सबै खनेर चिल्लो पार्नुपर्ने छ। सर्प आउँछ भने डर हुन्छ कि। हिजो चाहिँ पानी परेको दुई तिन दिन, अनि जङ्गल कति ठुल्ठुलो भइगएछ, अनि सबै जङ्गल तासेर अब चिल्लो पार्नु खोजेको।
अँ चिल्लो बनाउने। ल अब हामी काम गर्छौँ। यस गाइस हामी खन्दैछौँ, झार उखाल्दैछौँ। अनि मान्छेहरूले चाहिँ क्या अमेरिकामा गयो यस्तो गर्दै बसिरहेछ भन्छ होला, तर क्या गर्व लाग्छ क्या मलाई चाहिँ यो देख्दा चाहिँ नि यस्तो नेपालको फिल गर्नु चाहिँ पाइन्छ है। दिइहाल्छ। अनि भित्र बस्यो, खाना खायो, अनि मोटाइन्छ भनेर पनि हामी चाहिँ बाहिर निस्किन्छौँ नाना, हामी हिँड्छौँ कुद्छौँ, अनि यसरी वरिपरि भएको झारहरू उखाल्छौँ। यतिले पनि अलिकति पसिना आउँछ भनेर, न त सानो मान्छे गोलो मोटो फर्सी जस्तो हुन्छ। अनि त्यही भएर चाहिँ ए यो घाम आयो नाना अलिअलि। आज क्या वेदर चाहिँ कुल भइरहेछ क्या, त्यस्तो धेरै घाम पनि छैन होइन। अब यो बोट बिरुवाहरूबाट होला कुल भइरहेछ, हावा सर आइरहेछ होइन। त्यसो त चाहिँ ओ my God, म घर वरिपरि नेपालमै छु जस्तो पनि लाग्छ होइन, गाउँघरमा होइन। त्यस्तै छ नि त यहाँ। अब घर वरिपरि मकैहरू रोप्दा पनि भयो, सब्जीहरू रोप्दा पनि भयो। ए हाम्रो त यस्तो छ हरियाली। यहाँ हेर्नु न, यहाँ हाम्रोमा दाउराको खाँचो छैन अमेरिकामा गाइज, किनकि यस्तो बोट बिरुवा हुन्छ हाम्रो घर वरिपरि। ए यहाँ पापाले थाङ्रा लाउँदै हुन्छ। पापा के गर्नुभएको अरे यो
यो बोडीलाई थाङ्रा लगाएको
बोडीलाई थाङ्रा
फल्छ कि भनेर।
फल्छ? यो बोडी हो?
हो त, त्यो बोडीहरू भर्खर मसिनो हुँदैछ,
ए सिमी बोडी सबै हाम्रो यो। यसमा पापाले थाङ्रा लाउँदै हुन्छ।
फलेर खानुपर्छ।
फल्छ, फलेको पनि भिडियो बनाउनु पर्छ। अनि यो चाहिँ यो हाँगा के को भने नि, यो सल्लाहको होइन पापा? सबै सल्लाहको हाँगाहरू।
सालको हो, सल्लाहको सल्लाह मात्रै छ, साल छैन यहाँ, साल छैन, सल्लाह।
सल्लाह नि साल छैन, सल्लाह मात्रै यो थाङ्रा। हेर्नु यो जरा यस्तो, यो नचाहिने जरा चाहिँ किन आउनु, यस्तो जरा छ, यसले जति उखालो त्यति आइहाल्छ। अनि त्यही भएर हामीले यो जरै फ्याल्दैछौँ यसरी। यो चाहिँ काम नलाग्नु हो भने त यो लहरा भित्तामा लाउँदा पनि हुन्छ, तर सर्पै सर्प हुन्छ र हामीले चाहिँ यी जराहरू सबै यसरी फेद्दैमै फ्याल्दैछौँ जरै यसरी। यो काम छैन यो नाना, सर्प हुन्छ नि यसरी।
सर्पको डर हुन्छ।
आमामो यति जरा छ, यति जरा। गले। ल एक्सर्साइज गर्ने, ल बाई।
खै ल तिम्रो के गर्नु?
अब म नाना यो यहीँ यो लाने नाना, यो यहीँ छ ल। ल बाई। अब मैले चाहिँ गरिसकेँ अरे, म चाहिँ हात खुट्टा धुन्छु अनि पढ्नु जाने कोठामा। पर्मिट पढ्नु छ, अनि पर्मिटको नाम निकालेर फेरि लाइसेन्स ड्राइभिङ सिक्नु छ। लाइसेन्स निकालेर पर्मिट निकालेर चाहिँ लाइसेन्स निकालिन्छ है। पर्मिट पढेर पर्मिट निकालिसकेपछि हामीलाई चाहिँ ड्राइभिङ सिक्न अनि मात्रै पाइन्छ, नत्र पाइँदैन। त्यही भएर पढ्नुपर्ने। मलाई यस्तो अल्छी लाग्छ कि। म चाहिँ आएँ भित्र, मेरो बुढो चाहिँ काम गर्दै हुन्छ। मेरो बुढोको आइटीको हो नि त, त्यही भएर चाहिँ रुममै बसेर घरमै बसेर ल्यापटपबाट काम गर्नु चाहिँ के गर्दैछ बुढो। फोन आइरहेको छ मोबाइलमा, कसको? हेर्नु न, पढ्नु पर्दैन, कस्तो पढ्नु अल्छीले मैले होइन कलेज छोडेको होइन। अब फेरि पर्मिटको लागि पढ्नुपर्ने। म त पढ्दै यो इङ्ग्लिस त झन् यस्तो अल्छी लाग्छ कि मलाई एलर्जी छ क्या इङ्ग्लिसदेखि। फेरि मै चाहिँ अमेरिकामा आएर यस्तो इङ्ग्लिस पढ्नुपर्ने। अब यहाँ त सजिलो छैन नि त ड्राइभिङको लागि, त्यही भएर म चाहिँ पर्मिटको लागि पढ्दैछु। भर्खर पढ्नु स्टार्ट गरेको होइन, अब कहिले इक्जाम दिनुपर्ने, कहिले नाम निकालेर कहिले ड्राइभिङ गर्नुपर्ने होइन। मलाई जिस्काउँदैछ होइन भिडियो गर्ने मान्छेले। अनि अब यो पढ्दै यस्तो यस्तो हेर्नु न, यो चित्र कोर्दै खतरा हो क्या आर्ट्स फेरि। जुम गर्दैछ क्या मान्छेले, नगर्नु न, बिल्ला हुन्छ बुढीको। अब पढ्छु है, don't disturb. के अरे बुढा,
भुँडी बढ्यो भन्दैमा छोड्ने हो त पुलअप गर्नु भने क्या, जति भए पनि।
नेपाल गएर होइन कति केजी अरे बुढा, कति केजी मोटाएर आउनुभयो तपाईँ?
2.5-3 केजी होला, 6 पाउन्ड हुन्छ त्यो।
अरे मात्रै होइन है, हिजोसम्म 3 कि 4 भन्दै थियो,
केजीमा त हो त, 6 पाउन्ड भनेको 6 पाउन्ड भनेपछि अनि 2.5-3 केजी हुँदैन
अहिले अढाईमा पारिहाल्यो होइन।
हो त।
अब पुरा अहिलेसम्म हेर्नु यहाँ दिनको 1 बज्नु ए 2 बज्न आँटिसक्यो होइन, एप्पल मात्रै खाइरहेछ क्या, यस्तो ग्यास्ट्रिक भइरहँदा यो मान्छेलाई। होइन यहाँ हेर्नु फुलअप गर्ने अरे, गर्नु न गर्नु न, यो उफ्रिँदा पात्नु भएर म जान्दिनँ।
डिस्टर्ब नगर है, भिडियो गरेर
माइला रेकर्ड भइरहेछ है, नपात्नु है। प्र्याक प्र्याक अझै माइला 10चोटि। यस, अब यो भुँडी त सबै सुकिहाल्छ नि। आमामामा,
ख्याल ख्याल हो, हामी यति नै गर्छ, तर योभन्दा
कतिचोटि गरेको यो?
बढी गर्नु हुँदैन क्या,
8चोटि?
20 चोटि नि।
गफारी। त्यस्तो चाहिँ नलाउ है भिडियो भन्दैछ, किन नलाउनु? मेरो चाहिँ जे पनि यहाँ नलाउनु, मेकअप नगरेको, म चाहिँ यत्तिकै खाएको बोलेको काम गरेको सबै लाउनु, तपाईँको चाहिँ नलाउनु?
तिम्रो जे पनि तिम्रो त इच्छा छ र लाउँछ नि त, मलाई इच्छा छैन नि त।
मलाई इच्छा छ नि त आफ्नो बुढाको भिडियो लाउनु, तपाईँलाई इच्छा नभएर भयो। म चाहिँ यहाँ गफ हान्दै यहाँ पढ्दैछु होइन। गाइस मैले अस्ति बहिनीहरूकोमा जाँदा चाहिँ त्यहाँ नेपाली पसलहरू देखेर करेन्ट चाउचाउ ल्याएको छु, 2x कोही नखाने अरे पिरो, अनि म मात्रै खानु लाग्यो एउटा बनाएर। कस्तो मिस हुन्छ खानेकुरा चाहिँ मिस, यहाँ जति नै मिठो भए पनि यो नेपाली भनेपछि अलिक मिस हुन्छ है हामीले खाइरहेको खानेकुरा। त्यही भएर चाहिँ मैले यहाँ एउटा बनाउँदैछु 2x current.
खाउँ न हौ, खाउँ, पकायो भने चाहिँ कसले खान्छ?
दुईवटा बनाइदिउँ, एउटा थपिदिउँ अर्को।
पिकनिक होइन, त्यसो पिकनिक।
गाइस मैले यहाँ नानाले खान्छ भनेर यो पिरो नलाएको नखाने अरे, पिरो यहाँ छ गर्ने क्या। यो अन्डा मैले अघि तताइसकेँ, नाना नखाने भयो होइन,
तिमी माइला खान्छ
नानाहरू पिरो खान सक्नुहुन्न अरे, त्यही भएर मुखले गरिदिन्छु ल यो। हामी दुईजना त खाने हो, नानाहरू नखाने अरे।
ओहो हाँस्दैछ है मान्छे। ए बुढाबुढीको रेडी भयो नास्ता। ल गाइस, नानाहरूलाई भिडियो, नानाहरू हिँडिराख्नुपर्छ, त्यही भएर हामी आफै भिडियो गर्ने भनेर चाहिँ दिएको। ए एउटा अन्डा अनि धनियाँ नास्ताको रूपमा पनि कम्पिटिसन बराबर छ नि होइन?
छ त।
ल स्टार्ट एकछिन गर्नु न, तपाईँ गर्नु न।
3, 2, 1, go.
ओ मान्छे त्यो नखाने भनेको त कसरी पिरो नखाने भनेको त नाटक पो गरेको रहेछ हौ। पाँचवटा पनि खाने रहेछ यो मान्छे। आइ निस्किन्छ हौ चाकबाट, बुढो चाकबाट निस्किन्छ एकछिन। भयो भयो भयो, लु खाजाको रूपमा खानु भयो बुढो। आमा यो मान्छेसँग त मेरो नमाग्ने, म त दिन्न, म त बिस्तारै खान्छु। म कस्तो खाएको हौ, पिरो खान्न भनेको त तपाईँ त एउटै खान्न त नि। यो मान्छे त नाटक पो गरेको रहेछ, पिरो बन्दै नखाने तरकारीमा होइन। अब निकाल्छ होला यता न,
के
सबै खाइसक्यो त एकैछिनमा 2 सेकेन्डमा। यस्तो त अनि म थाहा भयो, म त खानु सक्दिनँ होला भनेर म त बिस्तारै खाएको त होइन, अब बिस्तारै खान्छ होला भनेको त आम्मामा 2-3 छाकमा कप्प एउटा चाउचाउ त के भएको छैन। माने मैले, म त लोभ पनि लागेको क्या फेरि त्यसरी खानु, किनभने स्वादमा विस्वाद हुन्छ होइन, गम कि गम खायो भने। अनि फेरि बल्ल बल्ल लिएको नेपाली दोकानबाट, त्यो पनि थोरै ल्याएछु, एक कार्टन लिएको, एक कार्टन यत्रो बटामा त चारवटा त रहेछ, बरु ठुलो कार्टन ल्याउनु पर्ने रहेछ, थाहा पनि भएन।
अर्कै ल्याएर ल्याउनु त्यो पनि खतम क्या।
ल्याउँ ल बुढा, अँ नेपाली दोकानबाट टन्न लिएर आऊँ न, कस्तो मिठो हुँदो रहेछ क्या यो चाउचाउ चाहिँ।
साह्रो परे जस्तो लाग्दैछ तिमीलाई मलाई। अब म पानी खाएको छैन, एउटा पऱ्यो भने
हेर्नु यहाँ पिरो नखाने मान्छे यहाँ कस्तो उल्टो समातेको बुढा, पिङ बडी देखाएको मान्छे।
देखाइदिएको नि किन
अब पिरो नखाने मान्छेहरू कस्तो रे हौ, दुई गाँसमा कप कप खाएर त कम्पिटिसन भने त जित्नु भने त पखाउनु, चार चारवटा लिएर म कम्पिटिसन गर्छु। ए म खाइसकेको छुइनँ, गफै हो, म त गफ दिँदा दिँदै नसक्ने रहेछु म त कोहीसँग पनि खानुमा चाहिँ होइन। मैले चाउचाउ खाइसकेँ होइन गाइस, म तपाईँलाई यो देखाउनुलाई भिडियो गरेको क्या।
के गर्छ
धनियाँ कस्तो बास्ना क्या, सेम नेपालकै है। त्यही भएर यो भिडियो सोनु दिदीले हेर्दै हुन्छ भने होइन, दिदी यहाँ पनि धनियाँ एकदम झपझप रोपेको छौँ हाम्रो होइन, त्यो नेपालको याद आउँछ र म खान्छु क्या त्यसरी न। चाउचाउमा लाउँछ तरकारीमा,
मैले खाएको त
मैले खाएको कटाउ भनेछ क्या, ए कटाउँछु, कटाउनुको लागि मेरो चाउचाउ र अन्डा नाश गर्नु। कस्तो बाटो यार, उताबाट ल्याएको चाउचाउ पुरा यो पनि खाइदिउँ। 5 5:30 भयो होइन, कस्तो राम्रो उयो छ, कुल छ, शीतल छ, यो यसको छाना छ, के भन्छ यसलाई बाबा बुढो, यसलाई के भन्छ,
यो उयो धुप्पी
धुप्पी छ, धुप्पीको चिसा मिया खाँदै बस्दैछौँ। बुढो गीत गाइदिनु न एउटा मेरो दर्शक उयो साथीहरूको लागि। यति चोखो
गीत गाउँ भन्दाखेरि गीतै हरायो।
त्यो होइन हौ, यति चोखो यति मिठो गाइदिनु त बुढा प्लिज, गाइदिनु न। अँ अनि वृद्ध बालक छिटो न छिटो न हौ। बुढा र मेरो फेभरेटै गीत।
गाइदिनु न हौ, तपाईँको भोइस राम्रो छ र पो।
अहिले स्वर बिग्रेछ क्या अन्डा खाएर।
अन्डा खाएर स्वर बिग्रेछ, कति न कति तातो पानी खाएर स्वर बनाए जस्तै।
अन्डा बरु खाइदिन्छु, खाइदिनँ भन होइन। त्यो गीत गाउने कुरो चाहिँ नगर है मसँग।
गाइदिनु न एउटा, गाइदिनु न ल, कुन गीत एउटा अलिकति गाइदिनु न त, यत्रो रिक्वेस्ट गर्यो बुढीले, गाइदिनु न।
अन्डा खाइदिनु भने बरु खाइदिन्छु म होइन।
जुन भए पनि तपाईँलाई जुन आउँछ त्यही। यत्रो रिक्वेस्ट गर्दा नि
भिडियोमा कसले गाउँछ हौ?
भिडियोमा कसले गाउँछ? ल लुकेर गाउनु न त, भोइस मात्रै निकालेर ल एउटा गीत गाइदिनु ल। यत्रो रिक्वेस्ट गरेपछि त गाइदिनु है बुढा, मेरो इन्सल्ट नगर्नु है।
भिडियोमा होइन, यहाँनिर त्यसमा चाहिँ कसले गाउँदैन?
ए ल गीत गाउनु न त, ल
ल पानी खाऊ।
गाइदिनु न। म यत्रो मेरो बुढाको यहाँ चर्च,
मलाई त्यो नगर है, त्यो भिडियोमा म गाउनु नगर। कम्फर्टेबल फिल हुनु पर्दैन।
अहिले म कम्फर्टेबल, अहिले म बनाइन्छु, कम्फर्टेबल बनाइन्छु अहिले।
म गायक हो र छोरी।
कति राम्रो गाउँछ है मेरो बुढाले त, तर यत्रो रिक्वेस्ट गर्दा नि मेरो लागि पनि गाइदिएन होइन। धेरै माया गर्दा चाहिँ मेरो बुढाले मैले थाहा पाएँ होइन। त्यहीँबाट बसेर गीत गाइदिनु न, भोइस सुन्नुहुन्छ मेरो साथीहरूले भनेको होइन। उसलाई कम्फर्ट चाहिएर अहिले म कम्फर्ट ठिक्क पारिदिन्छु म अहिले कम्फर्ट।
भिडियो गर्नु थालेको। हाम्रो खोर्सानीहरू कग्रेर यो के जाति आएर खान थालेछ, झन् कि झन् देमा रिसाउँदै थियो। हाम्रो पनि त मुलाहरू त्यो पालाङ्गीहरू झन् कि झन् पान थालेको। झ्याउसे भन्दै रिसाइरहेको थियो देमा। झ्याउसे त यहाँ पनि
हामीले आमा र मैले यहाँ मल लाउँदैछु। मैले चाहिँ खन्दै वरिपरि किन यो खाल्टो खाल्टो बनाएर हालेको भनेर पानी सबै बगाएर अस्ति पानी कान्छीले गोरेको रहेछ, त्यतिखेर कमलो भएर पानी पसेर सबै ओह्रालो छ नि त, सबै माटो गएर चाहिँ यसपालि चाहिँ हामीले दिमाग लगाएको है, पुरा खनेर यहाँ गहिरो पारेर। अनि आमाले मल लाउँदै हुन्छ।
खनेर लगाएको छु म।
अब यसले के गर्ने आमा, माटोले पुर्नुपर्छ होला नि यतिकै।
होइन, यतिकै छोडिदिनु, यतिकै छोडिदिनु।
ए अब यो चाहिँ जति पानी आए पनि यति भोलि भए पनि भोलि यहीँ सुक्छ नि त, मल जाँदैन नि त कहीँ।
यहीँ
भुँडी घटाएको यो पाराले छिटो यसरी ल आउनु तपाईँ पनि यसो मात्र उयो आउनु आउनु 1 2 3।
उता बाबा भएकोतिर जाने ल।
ल 1 2 अब चप्पल फुकाइसक्यो।
चप्पल खोला है, अप्ठ्यारो हुन्छ अनि। यहाँ त हुँदैन नि त, तिम्रो पनि खोला।
1 2 3। डोलो मान्छे डोलो भएर हिँड्दो रहेछ होइन लास है मान्छे त नपताउँदैछ कुद्नु त डोलो पोको टुवामा डोलै भएर पो कुद्दो रहेछ त, चप्पल फुकाली वरि पनि हो।
ठुलो भाइ कम्ती छिटो हिँड्ने।
कुद्नुमा त हामी कहाँ सक्छौँ अब कुद्ने बानी भयो। ल गाइस अब हामी रेडी हुन्छौँ होला, हामी मेरो बुढोको साथीकोमा जानुपर्ने छ होइन बुढो? ल हामी रेडी हौँ ल, हात खुट्टा धोएर।
ल
गाइस बुढाबुढी कुद्यौँ कुद्यौँ होइन, गर्मी भएर अनि खोइ ठोकेर नि त बुढो।
सक्यो त।
चेस चिसो नचिसो रहेछ, कस्तो हरहर भयो क्या एक्सर्साइज भन्दा भन्दै निकै पो हिँड्यौँ नि हामी। अब हामी रेडी भएर जाने होइन। यहाँदेखि कति मिनटको बाटो, 20-25 मिनटको होला हिँड्दा नि, हिँड्दा गाडीमा त 2-3 मिनटमा पुगिहालिन्छ।
यहाँ त
खानु चाहिँ सार्नु हुँदैन है गाइज। हेलो गाइज, अब हामी हिँडेको बियरको कार्टन बोकेर होइन मेरो बुढोको साथीकोमा मलाई देखाउनुको लागि जाँदै हुन्छ। मैले पनि नेपालबाट बुढी लिएर आएको छु भनेर देखाउनु होइन कुक होइन।
मेरो पनि बुढी छ भनेको क्या।
आमो ल अब हामी गएको रात पर्न आँटिसक्यो होइन, 7:30 हुन आँटिसक्यो। यहाँ त रात पर्दैन हौ, 7:30 पनि म अचम्म लागेर आउँछ क्या। अब चाहिँ लागेको बुढाबुढी 1-1.5 घन्टा लागिहाल्छ गफ हाँक्नै पर्यो एक दुई शब्द मेरो बुढोले होइन।
होइन हौ, तिमीले पो होला त मैले।
म गफ हाँक्नु अनि म जाँदै गर्दा एउटा कुरा गर्नु मन लाग्यो क्या, सकेको कुरा हो कि बुढा। के कुरा अरे अघि मेरो बुढालाई गीत गाउनु नगाउनु भन्दा गीत गाएन कि, कस्तो रिस उठेको क्या मलाई त। अरू बेला त गीत गान भन्दा गीत गाइदिनु न अन्त गीत गाउने मान्छे होइन।
हो र? होइन, गीत गान भन्दा चाहिँ गाइदिने होला क्या, गाउनु नै भन्दा होइन।
होइन रिस उठेर त त्यसै भन्नु जस्तो नि भइरहेको थियो होइन। कस्तो क्या अब होइन नेपालमा हुँदा त कुनै कुराहरू भनेको नमान्दा पनि रिस नउठ्ने होइन, यता आएपछि त कस्तो क्या त्यो अब खोइ के हुने क्या, त्यो घरको याद आइरहेको भएर पनि होला होइन। आफ्नो बुढाले भनेको मान्दैन भने चाहिँ कस्तो रिस उठ्दो रहेछ। रिस उठ्ने होइन हौ, इमोसनल हुँदो रहेछ होइन। रिस पनि उठिरहेको थियो कता कता, फेरि केही पनि होइन हो नि त, अरू बेला पनि एउटै हो। कहिले कहिले त नेपालमा हुँदा पनि मानेको हुँदैन, किन नमानेको भन्दैन त बुढा,
कम्फर्टेबल नभएर।
कम्फर्टेबल नभएर। आफू चाहिँ बुढाको भोइस यसो सबैहरूलाई सुनाउनु पर्यो, वाह वाह भन्नुहोस् भनेर कस्तो
त्यो गाडीमा अहिले फेरि बाङ्गो कुदाउँछ होला त्यो त, त्यो हटाउन हो।
होइन। किनभने अब सबैले दह्याङको भाइ दाई भनिरहेको हुन्छ, यस्तो भन्दा यसो एक दुईवटा शब्द त जाओस् भनेर म त होइन। मेरो बुढोको चाहिँ भोइस चाहिँ मलाई साँच्चै नै मनपर्छ, किन भन्दा मलाई चाहिँ अब म हिन्दी नेपाली जोडेर गीत गाइरहेको हुन्छु, मेरो बुढोले चाहिँ दामी गाउँछ क्या, त्यही भएर फकाइ फकाइ गीत गाउनु लागेको त इमोसनल गर्दा पनि गीत गाइदिएन, कम्फोर्टेबल हुँदैन हुँदैन, मलाई त्यस्तो नहराउन प्लिज भन्छ यार। ल अब त्यस्तै हो होइन, अब सानो मन नपारौँ होइन। हाँस त त्यति भन्दा सानो मन नपारौँ, आफ्नै मन दुख्छ यहाँ सानो मन पारो भने।
यो चाहिँ गुरुङको घर हो होइन, उयो तर उनीहरूले भाडामा लगाएर गएको छ।
ए अब हामी आउने चाहिँ यता हो।
माथि हेरिस त्यो
बरु नेपालमा यो तरिकाले मिल्दैन।
तपाईँको कान्छी छोरी यहाँ कलेजो, लोकल कुखुराको कलेजो पोलेर खाँदैछ है। Don't worry, चिन्ता नगर्नु होला, खानु पाएन भनेर। मेरो छोरीले कलेजो खानु पाउँदैन भनेर। कलेजो हेर्नु मम्मी, कलेजो लोकल कुखुराको सेम नेपालको जस्तो टेस्ट हुँदो रहेछ है।
बुढीलाई बल्ले बनाएर काममा लाउनु पऱ्यो नि।
यो चाहिँ नगर्नु न, मम्मीले सुन्नुहुन्छ।
ए अँ, त्यो पो त नि, पहिले त त्यो पो गाह्रो कुरो त।
पढ्नुपर्छ, क्लासहरू गर्नुपर्छ।
यो अमेरिकाको लोकल कुखुरा है भाले।
अल्छी गरेन भने मात्रै जुट्छ यो पनि।
गुड। यो सेम नै पापा, सेम।
यसको हड्डी पो चाम्रो रहेछ।